उहाँलाई म आजको यस गरिमामय कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नगर्ला। यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित यस कार्यक्रममा सहभागी हुन पाल्नुभएका माननीय अथवा आजका कृतिका सर्जक तिलक शर्माजी, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कार्य समितिका सदस्य एवं बर्दियाका इन्चार्ज लक्ष्मण ज्ञवालीजी, प्रतिष्ठानका केन्द्रीय सदस्य महानन्द ढकालजी, बाँकेका सभापति भरत राणा भाटजी र केन्द्रीय स्तरमै प्रतिनिधित्व गर्नुहुने सुशील चौधरी, कल्पना खरेल, प्रदेश सदस्य छविलाल कोपिला, नेपाल कम्युनिस्ट पार्टी प्रदेश कमिटीका सदस्य शोभा ज्ञवाली खनाल, यस विद्यालयका प्राचार्य एवं गुरुहरू, यस विद्यालयमा अध्ययनरत भोलिका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, विभिन्न राजनीतिक पार्टीका विभिन्न तहबाट पाल्नुभएका पार्टीका प्रतिनिधिज्यूहरू, सबैसित म आज अत्यन्तै खुसी यस मानेमा भएँ कि पहिलो त यस ठाउँमा आएर प्रमुख अतिथिको हैसियतले तपाईँहरूका अगाडि चेहरा देखाउने अवसर प्राप्त भयो। यसको लागि यहाँ सक्रिय रहनुभएका जिल्ला समितिका पदाधिकारीजीहरू, आयोजक कमिटीमा समावेश भएर रहनुभएका आयोजक साथीहरूप्रति म आभार व्यक्त गर्दछु। आजको यो कार्यक्रम प्रासङ्गिक रूपले साहित्यिक कार्यक्रम हो। साहित्य सिर्जना किन गर्ने, साहित्य केका लागि लेख्ने, साहित्य लेखेर के पाउने? 50-52वटा किताब लेख्ने, 100वटासम्म किताब सिर्जना गर्ने सर्जकहरू हाम्रो समाजमा हुनुहुन्छ। समाज रूपान्तरणका निमित्त प्रत्येक मान्छे आफ्नो ठाउँबाट, आफ्नो चिन्तनबाट, आफ्नो अभियानबाट लागेको छ। परिवर्तन विकास हो, त्यसका लागि आफ्ना उपायहरू हुन्। कसैले बन्दुक लिएर चल्छ, कसैले कलम लिएर चल्छ, कसैले कोदालो लिएर गर्छ, कसैले अर्को हतियार लिएर गर्छ। तर सबै वर्तमानदेखि अगाडि उज्यालोको खोजीमा लागिरहेको छ। त यस प्रसङ्गमा हामी साहित्य सिर्जना गर्नेहरूले साहित्यलाई एक्लै अगाडि लैजान सक्दैनौँ। साहित्यसँग हाम्रा जीवनका सम्पूर्ण पक्षहरू बाँधिएका छन्। भाषा छ, कला छ, संस्कृति छ, कलाका सम्पूर्ण पाटाहरू छन्। हस्तकला, चित्रकला, मूर्तिकला, अभिनय कला, वाद्यवादन आदि इत्यादि। हाम्रो संस्कृति जोडिएको छ र हाम्रो परम्परा जोडिएको छ, जहाँ हाम्रो इतिहास जोडिएको छ। त्यसबाट पनि हामी अलग रहेर साहित्यलाई एक्लै अगाडि लान सक्दैनौँ। त्यसकारणले लुम्बिनी वांग्मय प्रतिष्ठान जो आज प्रदेश नं 5 को प्रदेश स्तरीय सङ्गठनमा परिवर्तित भएको छ, ले भाषा, साहित्य, कला, संस्कृतिको उन्नयनको निमित्त एउटा अभियानको रूपमा, संस्थागत रूपमा, अभियन्ताको रूपमा हामी त्यसमा क्रियाशील छौँ। र तराईका चार भाषा थारू, उर्दू, भोजपुरी र अवधी, पहाडका पाँच भाषा मगर, गुरुङ, नेवार, कुमार र संस्कृत, यी भाषालाई अगाडि बढाइरहने र यो भाषा भाषीहरूका साहित्य, कला र संस्कृतिलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, विकास गर्ने, प्रचार प्रसार गर्ने पनि यो हाम्रो दायित्व हो। त्यसकारणले हामी साहित्य सिर्जना गर्दा यी विविध पक्षलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छौँ र अहिले आएर हामीले यसलाई पर्यटनसँग जोडेका छौँ। पर्यटनसँग किन जोडेका छौँ भने दुईटा बाध्यता बने। एउटा बाध्यता हो हाम्रो पर्यटन साहित्यिक पर्यटन मात्रै होइन, सांस्कृतिक पर्यटन छ, ऐतिहासिक पर्यटन छ, धार्मिक पर्यटन छ र प्राकृतिक पर्यटन छ। त धार्मिक र ऐतिहासिक र सांस्कृतिक पर्यटनका निमित्त हाम्रो साहित्य, कला, संस्कृति र हाम्रा परम्पराहरू जोडिएका छन्, गाँसिएका छन्। त्यस कारणले हामीले पर्यटनलाई जोड्न खोज्यौँ भने अर्को कारण संस्कृति तथा पर्यटन मन्त्रालय एउटा मन्त्रालय बनेको छ र सांस्कृतिक गतिविधिका कुरा गर्न पर्यटन मन्त्रालयमा पुग्दा र पर्यटनसँग हाम्रो चाहिँ भाषा, साहित्य, कला, संस्कृति र हाम्रो इतिहास जोडिएको हुनाले हामी सांस्कृतिक पर्यटन मन्त्रालयसँग पनि पुगेका छौँ। त्यस कारणले पर्यटनलाई पनि जोडेका छौँ। सुखद कुरा, प्रदेश सरकारले पर्यटनको विकासका कुरा गर्दा लुम्बिनी भ्रमण वर्ष मनायो र अहिले नेपाल सरकारले भिजिट 2020 भनेर यो पर्यटन वर्ष मनाइरहेको छ। स्रष्टाहरू छौँ, विविध विधासँग गाँसिएका हामी सर्जकहरू छौँ। हाम्रो अभियान पनि त्यही भएको हुनाले सरकारको अहिलेको कार्यक्रमसँग हामी नजदिक सम्बन्ध राख्छौँ र यहाँको नगर प्रमुख दुर्गाबहादुर थारूजीलाई म नमन गर्न चाहन्छु। उहाँले भ्रमण वर्षको निमित्त, पर्यटन वर्षको निमित्त दुईवटा तिथि कोट गरेर हामीलाई निमन्त्रणा दिनुभएको छ। प्रदेश सरकारले तीनवटा कार्यक्रम गर्यो यस विषयमा र यहाँबाट पनि स्रष्टाहरू पाल्नु भएको थियो। एउटा म मेयरज्यूलाई सुझावसहित आग्रह गर्छु, अब तपाईँले फागु पूर्णिमा र नयाँ वर्षमा यो कार्यक्रम गरिरहँदा र यी साहित्यकारहरूलाई, सर्जकहरूलाई बोलाइरहँदा अलिकति जिम्मेवारी बोध हुने किसिमले निमन्त्रणा गर्नु। म तपाईँलाई आग्रह गर्छु, हामीले त्यस्ता कुरा गऱ्यौँ र लेखायौँ र लेख्यौँ पनि। तपाईँले खोजेको बर्दिया जिल्लाको साहित्यिक प्रवर्धन, के अरे पर्यटन प्रवर्धन, यहाँको पर्यटनको विकास खोजेको हो। त्यसले गर्दाखेरि बर्दिया जिल्लाको पर्यटन प्रवर्धन र विकासमा साहित्यको भूमिका के हुनुपर्ने, साहित्यले त्यसमा के भूमिका निर्वाह गर्न सक्छ, अथवा कलाले तपाईँको पर्यटन प्रवर्धनमा के भूमिका निर्वाह गर्न सक्छ र यस्ता उज्जवल नक्षत्रको रूपमा यहाँ उपस्थित भएका यी सर्जकहरूलाई तपाईँले आमन्त्रण गर्दाखेरि तपाईँको विधाले तपाईँको पर्यटनलाई कति अगाडि बढाउन सक्छ, कति प्रयास गर्छ, त्यससँग जोडेर अबको साहित्य सिर्जनामा यो दुईटा तपाईँको पर्वमा साहित्यलाई सिर्जना गर्दा बर्दियाको पर्यटन विकासमा साहित्यको भूमिका के रहने, साहित्यको योगदान के रहने, साहित्यले पर्यटन विकासका निमित्त प्रवर्धन गर्न सक्ने क्षमतामा के सहयोग पुर्याउने, त्यसका लागि सिर्जना गर्न आग्रह गर्नुहोस्। र त्यसरी नै सम्बन्ध भनेको नेपाल राष्ट्रको राष्ट्रियता, हामी बाँधिने त्यसैमा जुन राष्ट्रियताभित्र हाम्रो सम्पूर्ण अस्तित्व गाँसिएको छ, त्यसको निमित्त, त्यसको विकासको निमित्त, त्यसको चिन्तनको निमित्त हाम्रा सम्पूर्ण प्रयासहरू सार्थक हौँ र राजनीतिक होस्, सामाजिक चिन्तन होस् अथवा साहित्य सिर्जना र अन्य विधाहरू हौँ, त्यो हाम्रो राष्ट्रिय हित र राष्ट्रिय चिन्तनको निमित्त हुनुपर्छ। र त्यो राष्ट्रको जिम्मेवारी लिने भनेको यी भरभराउँदा संस्थाहरू हो। अघि प्रमुखजीले भन्नुभएको छ, ऊ त्यो छेकिसकेको सूर्य जस्तै हो, हामी त्यता पुगिसकेका छौँ, तपाईँ पूर्वबाट उदाउँदो अवस्थामा हुनुहुन्छ। त्यसैले तपाईँका अब सिर्जनाहरू राष्ट्र उन्नतिको निमित्त, राष्ट्रको हितको निमित्त, जनतालाई चेतना प्रदान गर्ने हिसाबले सिर्जना हुन्, त्यसतर्फ तपाईँहरूको ध्यान जाओस्, म कामना गर्दछु। आजको एउटा विषय हुन त यहाँ सबै साहित्यकारै रहेछ, नपत्याउँदो गरी मेयरजी यहाँ आउनुभयो, असाध्यै मिठो सिर्जना सुनाएर जानुभयो, पत्याएका थिएनौँ। लक्ष्मणजीलाई साहित्यिक सम्बोधनै भएन, यहाँ आउनुभयो र उहाँले जुन कविता पढ्नुभयो त्यो पनि असाध्यै राम्रो रचना हो। त्यसमा उनीहरूले मान्छे कलाविहीन छैन, कलायुक्त छ। त्यो कलायुक्त भइरहने सन्दर्भमा यहाँका एकजना राजनीतिक कार्यकर्ताले एउटा अपुरो सपना सिर्जना गरेर यहाँ त्यसको चर्चा गरियो। महानन्द सरले त्यसको राम्रो समीक्षा गर्नुभयो र त्यसबारेमा म पनि दुई शब्द बोल्न चाहन्छु। यसको लोकार्पण नेपाल सरकार प्रदेश सरकारको संस्कृति पर्यटन मन्त्रालयले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिको हैसियतले आजभन्दा 20-25 दिन अगाडि सायद बुटवलमा भइसकेको हो। अनि मैले यस पुस्तिकामा शुभकामना पनि लेखेको छु। त्यो लेख्नुभन्दा पहिला उहाँले मलाई प्रतिलिपि हेर्न दिनुभएको थियो। मैले 3-4 पेज हेरेँ र मैले त्यो फालेँ। मलाई पढ्न मन लागेन। पढ्न मन किन लागेन भने 3-4 पेज पढेर अगाडि बढ्दाखेरि मेरो आँखाबाट आँसु आयो। रुनका लागि किन पढ्ने भनेर फालेँ। त्यसपछि फेरि प्रयास गरेँ, लेख्दिनँ भनेका छन्, केही त लेखिदिनुपर्छ भन्ने लागेर फेरि हेर्ने प्रयास गरेँ। 10-12 पेज पढेँ, त्यसपछि अगाडि जान सकेँ, म फेरि फालेँ र जे मन लाग्यो म त्यही लेखेर शुभकामना दिएँ। त्यो शुभकामना दिइसकेपछि दिँदाखेरि लहै लहै भन्ने एउटा शब्द माथि नै परेछ। अनि उहाँले मलाई त्यो आरोप लगाउनु, तपाईँले पढ्दै नपढिकन यो लेख्नु भएको छ, लहै लहैको शब्द त्यहाँ मिलेन भन्नुभयो। अब त्यो लेख्न पीडाले सक्दिनँ, उल्टो आरोपित भएँ। त्यसले मलाई झन् पोल्यो। पोलेपछि मैले हिजो राति र अस्ति राति प्रत्येक शब्द र अक्षर केलाएर मैले त्यसलाई पढेँ र पढेपछि एउटा मेरो मान्यता, सिर्जनामा हुने मान्यतामा लक्ष्मीप्रसाद देवकोटाका मलाई लाग्छ अहिलेसम्म 50-55वटा कृति प्रकाशित भइसकेका छन्, तपाईँ विद्वानहरूलाई थाहा छ। र लक्ष्मीप्रसाद देवकोटाले आफै के भन्नुभएको छ भने, मेरा सम्पूर्ण सिर्जनाहरूमा सबभन्दा राम्रो सिर्जना, उत्कृष्ट सिर्जना भनेको शाकुन्तल महाकाव्य हो उहाँलाई लागेको। अब लक्ष्मीप्रसाद देवकोटाको साहित्य र विद्वताबारे हामीले यहाँ बोल्नु परेन, तर उहाँको त्यो शाकुन्तल महाकाव्य बजारमा बिकेन र एउटा नुन बोक्ने घाक्रे जो भोटमा नुन लिन गयो, उतै व्यथा लाग्यो, पीडित भयो, उसको बारेमा लेखिएको, उसको कल्पनामा लेखिएको मुना मदन लाखौँ कपी बिक्यो, अहिले पनि बिकिरहेछ, अहिले पनि पुनः प्रकाशित भइरहेछ। भनेपछि सिर्जना गर्नु ठुलो कुरो होइन रहेछ। सिर्जित विधाले मान्छेको मन छोयो कि छोएन? मान्छेको मन छोयो, त्यो विधाले उसलाई छोयो भने त्यो सफल स्रष्टा। त्यस कारणले मलाई 2-3 पटक रुवाउने सिर्जना गरेर हिमालजीले जुन कृति प्रकाशन गर्नुभयो, मेरो तर्फबाट म उहाँलाई हार्दिक मरिमरि धन्यवाद दिन चाहन्छु। त्यो पीडा सायद मेरो मात्रै होइन, तपाईँहरूले पढ्नुहोस्। निम्न मध्यमवर्गीय पहाडी मूलका नागरिकहरूका लागि सबैलाई त्यसले छुन्छ। त्यसपछि गएर पछिल्लो भागतिर उहाँ निकै दर्शनमा आउनु भएको छ र एउटा दार्शनिकको हैसियतले आफ्नो चाहिँ त्यो सिर्जना पोख्नु भएको छ, त्यो पनि स्मरणयोग्य छ र पठनीय छ। त्यसतर्फ पनि हाम्रा ध्यान जाउन् र उहाँले त्यो किताब पढिरहँदाखेरि म उहाँलाई पनि सुझावको रूपमा र अरू स्रष्टालाई पनि सुझावको रूपमा, तपाईँहरू सबैलाई पनि सुझाव, चर्चा परिचर्चा पनि हुन्छन्, तर बर्दियाली साहित्य समाज, बर्दियाका स्रष्टाहरूले बर्दियाको समाजको उत्थानको निमित्त जे जति गर्नुपर्ने हो त्यसतर्फ पहलकदमी भएको चाहिँ देखिएन। संस्थागत हिसाबले यहाँ संस्थाहरू छन्, विभिन्न विद्यालयहरूका प्रमुख यो के मुखपत्रहरू पनि प्रकाशित भएका छन्। यिनी सबैहरू जोडेर यहाँबाट कला, साहित्य र संस्कृतिलाई अगाडि बढाउन चाहने हो भने यहाँ धेरै कुरा गर्न सकिन्छ। कला, साहित्य र संस्कृतिको निमित्त यो बर्दिया अत्यन्तै उर्वर भूमि पनि हो र धनी पनि छ। यहाँको मेयरजीले अघि भने जस्तै प्रकृति र संस्कृतिको सङ्गम भएको यो जिल्लालाई यहाँ भएको सम्पदा र संस्कृतिलाई उपभोग गर्ने क्षमता बर्दियावासीले उपलब्ध गर्न सक्यो र त्यसको सदुपयोग गर्न सक्यो भने यो बर्दिया कला, साहित्य र संस्कृतिले पनि धनी बन्न सक्छ। उर्वर भूमि र धानको खेतीले मात्रै होइन। यसको निमित्त सुशील चौधरी जस्ता होनहार स्रष्टाहरू यहाँ छन्, समर्पित भएर लागेका छन्, त उनीहरू आफ्नो धुनमा लागेका लागै छन्। त्यसलाई बर्दिया।